दुर्गम जिल्ला कालीकोटको कोटबाडा स्थित निर्माणाधीन विमानस्थलमा मारिएका धादिङ जोगीमाराका चेपाङ मजदुरहरूका आफन्तहरूले धादिङको शान्ति समितिमा उजुरी दर्ता गराएका छन्। 14 जना मृतकको परिवारजनले आवश्यक कारबाहीका लागि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, मध्यपश्चिम पृतनाका तत्कालीन पृतनापति रुकमाङ्गत कटुवाल लगायत विरुद्ध मुद्दा दायर गराएका छन्। जोगीमारामा मारिएको चेपाङ मजदुरका आफन्तले उजुरी दर्ता गराएको प्रतिनिधि घटना मात्रै हो। केही दिन पहिले तत्कालीन विद्रोही नेता पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायत विरुद्ध पनि विभिन्न जिल्लास्थित शान्ति समितिमा उजुरी परिसकेको छ। पछिल्लो समय यसरी व्यक्ति नै किटान गरी उजुरी पर्ने क्रम रोकिएको छैन। यसरी व्यक्ति नै किटान गरी मुद्दा पर्ने हो भने आयोगलाई नै उजुरीमाथि छानबिन गर्न निकै सकस हुने देखिन्छ। आयोग भने आयोगको केन्द्रीय कार्यालय र जिल्लास्थित शान्ति समितिमा परेका उजुरीहरू गोप्य रहेको बताउँछ।
हामीहरूले कसरी गरेछौँ भन्दाखेरि अब उजुरी चाहिँ भनौँ नि हाम्रो यो केन्द्रीय कार्यालयको चाहिँ दर्ता पुस्तिकामा दर्ता भएको छ। त्यसमा चाहिँ अब हामीहरूले उजुरी कसको पर्यो भनेर होइन कि दर्ता सङ्ख्याको आधारमा चाहिँ जस्तो 1 नम्बर दर्ता कसले हेर्ने, 2 नम्बर कसले हेर्ने, 3 नम्बर कसले हेर्ने, 4 नम्बर कसले, त्यो हामीलाई थाहा छैन। 1 नम्बरमा चाहिँ कस्तो प्रकृतिको चाहिँ कसको विरुद्धको चाहिँ।
तत्कालीन राज्य पक्ष र विद्रोही पक्षका बीच भएको द्वन्द्वका क्रममा दुवै पक्षका तर्फबाट गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू घटे। अहिले आयोगमा उजुरी समेत त्यही द्वन्द्वकालका गम्भीर मानवाधिकारको उल्लङ्घनका संलग्नहरू विरुद्ध धमाधम व्यक्तिगत किटानी उजुरी पर्ने क्रम जारी छ। यसरी उजुरी पर्न थालेपछि सेना, प्रहरी लगायत उच्च पदस्थ पदाधिकारी जसको विरुद्धमा उजुरी परेको उनीहरू सङ्गठित हुन थालिसकेका छन्। यस्तो अवस्थामा अब आयोगले आफ्नो काम कारबाहीलाई कसरी अगाडि बढाउँछ त्यो भने समयले नै बताउनेछ। तर आयोग भने द्वन्द्वकालका सबै दोषीलाई कारबाही गर्ने हो भने त्यसले झनै द्वन्द्व निम्त्याउने भएकाले सकभर मेलमिलापको रणनीति अपनाउने सोचमा देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट दीपक चन्द।